आफूहरू समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका साथ अघि बढेकाले नेपालमा लगानी गर्न स्पेनका व्यवसायीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। संसदमा कुकुरकै मासु बेचिरहेका छन् भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। गायिका एलिना चौहानलाई गाली गलौज गरेको आरोपमा गुन्जन राई पक्राउ। राईलाई ललितपुरको बाँडे गाउँबाट पक्राउ गरियो। नेकपा एकीकृत समाजवादी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीसँग स्पष्टीकरण सोधेको पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाको भनाई। पार्टीकै जिम्मेवार पदाधिकारीले बडी सेमिङ गरेर आफू विरुद्ध हिंसात्मक ढंगले बोलेको नेकपा यास नेत्री रामकुमारी झाँक्रीको आरोप। सामाजिक सञ्जालमा आफूलाई व्यक्तिगत लालछाना लगाएको गुनासो। एकीकृत समाजवादीको बैठकमा रामकुमारीको बोलीबारे मेटपणीले गरे ब्रिफिङ। ब्रिफिङमा के गरे यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले एडिबीको ऋण नलिने, सरकारको योजना अनुसार बाँकी पैसा राष्ट्रिय आम्दानीबाट खर्च गर्न आग्रह। विदेशी ऋणको भार नबोक्न सुझाव। नागरिकले बैंकबाट ऋण पाउनु नैसर्गिक अधिकार भएको राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलको भनाई। अनुशासन समिति पार्टी विधान भन्दा ठुलो हो भन्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीको अनुशासन समितिमाथि प्रश्न। केन्द्रीय समिति बैठकबाटै महाधिवेशनको मिति तोकिनु पर्ने। उपनिर्वाचन उम्मेद्वार चयनबारे राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समिति बैठकमा छलफल। मुलुक भ्रष्टाचारको आहालमा डुबेको अब राज संस्था चाहिएको छ भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। नगर प्रहरीले व्हील लक गरेपछि न्यू रोडमा व्यवसायीको सटर डाउन। ग्राहकको मोटरसाइकल रोक्दा व्हील लक गरेको विषयमा व्यवसायीहरूको विरोध। सुनको मूल्य तोलामा 1,92,100 रुपैयाँ पुग्यो। सुनको मूल्य तोलामा 400 रुपैयाँले वृद्धि। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा केन्द्रीय बैंकका प्रमुखको राजीनामा माग। र मलेसियालाई हराउँदै नेपाल एसिसी अन्डर 16 इस्ट जोन कपको फाइनलमा। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नेपालमा लगानी गर्न स्पेनका व्यवसायीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गर्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा लगानी विस्तार गर्न स्पेनका उद्यमी र व्यवसायलाई आग्रह गर्नुभएको छ। स्पेनमा रहेको नेपाली दूतावास र स्पेन उद्योग वाणिज्य सङ्घले आयोजना गरेको नेपाल स्पेनका व्यवसायी र लगानीकर्तासँगको छलफल विषय कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका साथ अगाडि बढेकाले यसका लागि बाहिरको लगानीकर्तालाई प्रोत्साहन दिइँदै आएको बताउनुभयो। प्रधानमन्त्री ओलीले दुई देशबीच अर्थपूर्ण व्यावसायिक साझेदारी विस्तारका लागि यो छलफलले ऊर्जा दिएको बताउँदै विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको नेपाल र शान्तिको अग्रदूत एवं सांस्कृतिक इतिहास भएको देशमा लगानी गर्ने उपयुक्त अवसर भएको चर्चा गर्नुभयो। निजी क्षेत्र आर्थिक वृद्धिको इन्जिन हो। अहिलेको सरकार लगानी वृद्धि र नवप्रवर्तनका लागि स्पष्ट छ। लगानी बोर्ड नेपालको अध्यक्षका हैसियतले म आग्रह गर्छु कि सरकारले लगानीकर्ताको सुरक्षा र सहजीकरणका लागि गर्नुपर्ने सबै काम गर्नेछ। उहाँले भन्नुभयो, नेपालको पर्यटन, कृषि, सूचना प्रविधि र पूर्वाधारका क्षेत्रमा लगानीको प्रचुर सम्भावना छ। त्यसैले म यस्ता क्षेत्रहरूमा लगानीकर्तालाई हार्दिक स्वागत गर्दछु। लगानीको सम्भाव्यताको अध्ययनका लागि यहाँका व्यवसायीलाई नेपाल आउन आग्रह गर्दछु। म तपाईँहरूलाई लगानीकर्ता मात्रै होइन, विकासको साझेदार पनि मान्छु। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा पर्यटन, कृषि, सूचना प्रविधि आदिका क्षेत्रमा लगानीको राम्रो सम्भावना भएको बताउँदै सरकारले कानुनी र अन्य सहजीकरण गरेकाले उचित वातावरण रहेको जानकारी गराउनु भएको थियो। स्पेनका उद्योग वाणिज्य सङ्घसँग सम्बन्धित सरकारी र संस्थाका प्रतिनिधिहरूले आफूहरू दुई देशबीचको आर्थिक र व्यापारिक सम्बन्धलाई थप अभिवृद्धि गर्न तत्पर रहेको बताउनु भएको थियो। कार्यक्रममा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, खानेपानी मन्त्री प्रदीप यादव, परराष्ट्र मन्त्रालयका सचिव अमृत कुमार राई, अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव राजकुमार श्रेष्ठ, खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी शाक्य बज्राचार्य, स्पेनका लागि नेपाली राजदूत सनिल नेपाल लगायत सहभागी हुनुहुन्थ्यो। स्पेनको सोभिल्लामा भएको संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कार्यक्रममा भाग लिएर प्रधानमन्त्री ओली मड्रिड फर्किनु भएको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा सक्कली र नक्कली समाजवादी छुट्याउन मुस्किल भएको बताउनु भएको छ। विवाह र समाजवादी दर्शनको रूपरेखा पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै उहाँले पुँजीवादी व्यक्तिवादमा र समाजवाद सामूहिकतामा आधारित दर्शन भए पनि यसको व्यवहारिक प्रयोग निकै ठूलो अन्तर्विरोध देखिएको उल्लेख गर्नुभयो। भन्दा समाजवाद मार्क्सवाद भन्ने व्यवहारमा प्रयोग व्यक्तिवादको गर्ने प्रचलन र प्रवृत्ति निकै हाबी भएको अवस्था छ। उहाँले भन्नुभयो, समाजवादी नाम सबैले राख्ने तर समाजवादको आधारभूत सिद्धान्त र मान्यताभन्दा बाहिर गएर आफ्नो जीवन दर्शन र राजनीतिक दिशा र सांस्कृतिक आचरण गर्ने प्रवृत्ति हाबी छ। समाजवाद भन्ने र प्रयोग गर्नेको बीचमा निकै ठूलो अन्तर्विरोध देखिएको उहाँले बताउनुभयो। अहिले समाजवाद त सामन्त, दलाल, नोकरशाह, पुँजीवादीले सबैले शब्द प्रयोग गरिरहेका छन्। उहाँले भन्नुभयो, यो शब्द लोकप्रिय भएकोले आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न सजिलो हुन्छ भनेर व्यवहारमा व्यक्तिवादी स्वार्थ पूरा गर्ने प्रचलन फेसन अहिले देखिएको छ। आजभोलि वैज्ञानिक समाजवादको प्रयोग पनि सबै खाले अवसरवादी र पुँजीवादीले प्रयोग गरिरहेका छन्। उहाँले भन्नुभयो, सक्कली र नक्कली समाजवादी छुट्याउन निकै जटिल र चुनौतीपूर्ण अवस्था सिर्जना भएको छ। उहाँले थप्नुभयो, नेपालमा आधारभूत रूपमा पुँजीवादी जनवादी क्रान्ति सफल भएर हामी अब समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्यौँ भनेर एकाध बाहेक सबैले भन्न थालेका छन्। कसैले पनि समाजवाद तत्काल आइहाल्यो नभनेको र समाजवादको चरणमा प्रवेश गरेका छौँ मात्र आफूहरूले भनेको उल्लेख गर्नुभयो। प्रचण्डले माओवादीले युद्धकालीन समयमा भन्ने गरेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय व्यवस्थाको अभ्यास अहिले नेपालमा भइरहेको आरोप समेत लगाउनुभयो। अहिले जे भइरहेको देखिन्छ, समितिका प्रतिवेदनमाथि भइरहेका छेडखानीहरू त्यो त्यस्तै हो, देखाउँदा खसीको टाउको देखाइएको छ, भित्रै भित्रै कुकुरको मासु बेचिराखिएको छ। उहाँले भन्नुभयो, सरकारले भ्रष्टहरूलाई संरक्षण गरिरहेको र दलाल पुँजीवादीको स्वार्थानुरूप काम गरिरहेको उहाँको भनाइ छ। म सबैलाई आग्रह गर्न चाहन्छु, कसले दलाल पुँजीवाद विरुद्ध लडिरहेको छ, कसले उनीहरूको स्वार्थानुरूप काम गरिरहेको छ बुझ्नुहोस्। उहाँले भन्नुभयो, तपाईँहरूले फरक छुट्याउनु पर्छ, किनकि समाजवाद प्राप्तिको लडाइँ सामान्य छैन। गायिका एलिना चौहानलाई सामाजिक सञ्जाल मार्फत गाली गलौज गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गुन्जन राई छन्। उनलाई बुधबार ललितपुरको बडे गाउँबाट पक्राउ गरिएको साइबर ब्युरोका एकजना अधिकृतले जानकारी दिए। गायिका चौहानले आफूलाई गाली गलौज गर्नेहरूलाई कानुनी दायरामा ल्याउन माग गर्दै ब्युरोमा उजुरी दिनुभएको थियो। आरोप विरुद्ध साइबर अपराध सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको ब्युरोका ती अधिकृतले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको जनाएको छ। पार्टी कार्यालय आलोकनगरमा बिहिबार बसेको केन्द्रीय सचिवालय बैठकपछि पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पार्टीको अनुशासन आयोगले झाँक्रीलाई स्पष्टीकरण सोधेको जानकारी दिनुभयो। यसअघि बिहिबार नै पार्टी कार्यालयमा पुगेर झाँक्रीले आफूलाई स्पष्टीकरण सोधेको विषय निराधार भएको बताउनु भएको थियो। उपाध्यक्ष खतिवड़ाले झाँक्रीको अभिव्यक्तिका विषयमा अनुशासन आयोगले निश्चित समय तोकेर स्पष्टीकरण सोधेकाले समयभित्रै स्पष्टीकरण आउने विश्वास रहेको बताउनुभयो। सचिवालय बैठकमा पतञ्जलि प्रकरणमा माधव नेपालमाथिको मुद्दा, पछिल्लो राजनीतिक अवस्थाका साथै पार्टीका आन्तरिक विषयमा छलफल भएको खतिवड़ाले जानकारी दिनुभयो। बिहिबार बसेको बैठकमा उपाध्यक्ष धर्मनाथ शाह, उपमहासचिव मेडमणि चौधरी, राजेन्द्र राईले धारणा राख्नु भएको थियो। पार्टीका केही नेताहरू अस्वस्थ रहेकाले बैठक केही समय बसेर स्थगित गरिएको खतिवड़ाको भनाइ छ। नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले पार्टीकै जिम्मेवार पदाधिकारीले बडी सेमिङ गरेर आफ्ना विरुद्ध हिंसात्मक ढङ्गले बोलिरहेको आरोप लगाउनु भएको छ। बिहिबार पार्टी अध्यक्ष माधव कुमार नेपाललाई एक पत्र लेख्दै झाँक्रीले असार 14 गते आफूले युवा सङ्घ लुम्बिनी प्रदेशको भेलामा राखेका विचारहरूको सम्बन्धमा यसरी हिंसात्मक ढङ्गले बोलिरहेको बताउनु भएको हो। मेरो स्पष्टीकरणका सम्बन्धमा विषय राखेर उहाँले पार्टी कार्यालयमा बुझाएको पत्रमा भनिएको छ, हाम्रो पार्टीका जिम्मेवार पदाधिकारीहरू मिडिया र सोसल मिडिया र भर्चुअल प्लेटफर्ममा समेत मेरा विरुद्ध र राजनीतिक प्रतिशोधले व्यक्तिगत लान्छना लगाउँदै मेरो व्यक्तिगत स्वास्थ्य र बडी सेमिङ गरेर हिंसात्मक ढङ्गले बोलिरहनु भएको प्रति मेरो पनि ध्यानाकर्षण भएको छ। उनीहरूले यसरी बोलिरहँदा पार्टीलाई क्षति भएको झाँक्रीको भनाइ छ। पार्टी महासचिवले असार 15 गते निर्देशन जारी भएपछि मैले यो विषयमा कहीँ कतै प्रतिक्रिया दिइनँ, पार्टीको मेरो तहको बैठकमा नै यो विषय कुरा राख्नेछु भनेर पनि चुप बसेको थिएँ, उहाँले पत्रमा भन्नुभएको छ। तर पार्टी केही जिम्मेवार सदस्य र पदाधिकारीहरू सुरुदेखि नै मिडियामा आएर निरन्तर बोलिरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ। यो विषयमा मलाई स्पष्टीकरण सोधिनेछ, सोधिएको छ, सोधियो भन्ने जानकारी छ भन्ने जस्ता भ्रामक कुरा बोलिरहनु भएको छ, उहाँले पत्रमा लेख्नु भएको छ। तर आफूलाई यस्तो कुनै लिखित पत्र वा मौखिक प्रश्न वा स्पष्टीकरण कसैले र कुनै कमिटीले पनि नसोधेको झाँक्रीको भनाइ छ। यद्यपि आफ्नो अभिव्यक्तिको बारेमा उठाइएका हर प्रकारका प्रश्नहरूको जवाफ वा स्पष्टीकरण दिनका लागि मौका प्रदान गर्न उहाँले अनुरोध समेत गर्नुभएको छ। यसअघि पार्टीकै नेताहरूले झाँक्रीलाई स्पष्टीकरण सोधिएको भन्दै आवश्यक कारवाही गरिने बताउँदै आएका थिए।
यसैबीच नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा नेत्री रामकुमारी झाँक्रीको अभिव्यक्तिबारे छलफल भएको छ। केन्द्रीय कार्यालय आलोकनगरमा बिहिबार केही बेर चलेको सचिवालय बैठकमा रामकुमारीको विषय प्रवेश पाएको हो। बैठक स्रोतका अनुसार अध्यक्ष माधव नेपाल विरुद्ध सार्वजनिक अभिव्यक्ति दिएकाले रामकुमारीबारे प्रसङ्ग उठेको थियो। रामकुमारी झाँक्रीले अध्यक्षबारे अभिव्यक्ति दिँदा त्यही कार्यक्रममा मेटमणि चौधरी पनि हुनुहुन्थ्यो। उहाँले ब्रिफिङ गर्नुभयो। ती स्रोतले भन्यो, युवा सङ्घ नेपालको लुम्बिनी प्रदेश स्तरीय कार्यक्रममा गत शनिबार पूर्व मन्त्री झाँक्रीले पार्टी पुनर्गठनको एजेन्डा उठाउनु भएको थियो। अध्यक्षमाथि नै सङ्कट आएकाले पुनर्गठन गरेर पार्टीलाई अगाडि बढाउनु पर्ने उहाँको तर्क थियो। त्यस क्रममा सिनो बोकेर हिँड्न नसकिने पनि झाँक्रीले बताउनु भएको थियो। सचिवालय बैठकमा उपमहासचिव चौधरीले यही कुरा ब्रिफिङ गर्नुभएको छ। धेरै कुरा भिडियो हेरेर थाहा पाइसक्नु भएको छ, भएको त्यही हो। चौधरीले बैठकलाई जानकारी गराउनु भएको छ। हाम्रो प्रदेशमा पार्टी आन्दोलन राम्रोसँग उठिरहेको छ। त्यही सन्दर्भमा युवाहरूको कार्यक्रम भएको थियो। मेटमणिले ब्रिफिङ गर्नुभयो। तर रामकुमारी झाँक्रीको त्यस्तो बोलीले उपस्थित मान्छेहरू निराश भए। उहाँले त्यस्तो भन्नु हुन्थेन। तर अध्यक्षमाथि भएको राजनीतिक प्रतिशोधलाई बल पुग्ने गरी रामकुमारी झाँक्रीले त्यस दिन सार्वजनिक अभिव्यक्ति दिएको चौधरीले उल्लेख गर्नुभएको छ। अध्यक्षमाथि राजनीतिक प्रतिशोध भएको छ, तर त्यसैलाई बल पुग्ने गरी नेताहरू बोल्न हुँदैन, चौधरीले भन्नुभएको छ। बिहिबारको बैठकमा बोलेका अरू दुई वक्ताले पनि अध्यक्ष नेपालमाथि राजनीतिक प्रतिशोध नै भएको तर्क गरेका थिए। पूर्व मुख्यमन्त्री राजेन्द्र राईले त केपी ओलीको सरकारले क्रान्तिकारीलाई अनेक आरोप लगाउने गरिरहेको पनि उल्लेख गर्नुभएको थियो। बैठकमा उपाध्यक्ष धर्मनाथ शाहले पनि बोल्नु भएको थियो। तीनजनाले बोलेपछि पनि 3 दिनपछि बस्ने गरी सचिवालय बैठक स्थगित गरिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले एडिबीको ऋण नलिने घोषणा गर्नुभएको छ। खानेपानी मन्त्रालयलाई सम्बोधन गर्दै मेयर साम्पाङले लेखेको पत्रमा यसअघि एडिबीबाट लिएको ऋण तिर्न बाँकी रहेकाले फेरि एडिबीको ऋण धरान उपमहानगरपालिकाले नलिने घोषणा गर्नुभएको हो। सरकारले सप्तकोशीको पानी धरान ल्याउनका लागि आर्थिक वर्ष 2082-83 का लागि 4 करोड विनियोजन गरेको जानकारी आफूले पाएको भन्दै बाँकी पैसा एडिबीको ऋणबाट कम्तीमा 30 वर्षसम्म पुग्ने खानेपानीको दीर्घकालीन योजनाका लागि सप्तकोशीको पानी धरानमा ल्याउन अनेकन चोटि मन्त्रालय धाएको स्मरण गराउँदै आर्थिक वर्ष 82-83 मा 4 करोड रुपियाँ नेपाल सरकारले विनियोजन गरेको भन्ने जानकारी प्राप्त भयो। तर बाँकी पैसा सबै एडिबीबाट ल्याउने भन्ने सुन्न र बुझ्नमा आएकोले देशलाई विदेशी ऋणको भारी बोकाएर उचित हुँदैन। धरान उपमहानगरपालिकाले पहिले लिएको एडिबीको ऋण समेत तिर्न बाँकी रहेको हुँदा आफ्नै राष्ट्रिय आम्दानीबाट खर्च गर्न सके मात्र योजना अगाडि बढाउनु होला, अन्यथा हामी आफै खोला खोल्सीको पानी जोडेर गुजारा गरौँला भनी जानकारी गराउँदछु, मेयर साम्पाङले मन्त्रालयलाई पठाएको पत्रमा उल्लेख गरिएको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले हरेक नागरिकले बैङ्कबाट ऋण पाउनुलाई नैसर्गिक अधिकारको रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको छ। बिहिबार बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन माफिया संशोधन विधेयकमाथि प्रतिनिधि सभाको अर्थ समितिमा भएको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। गभर्नर पौडेलले बैंकिङ प्रणालीको परम्परागत परिभाषा र अभ्यासमाथि नै मौलिक बहसको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले विधेयकमा प्रस्तावित व्यवस्था अन्तर्राष्ट्रिय अभ्यास र प्रतिबद्धता अनुरूप भए पनि अबको बहस सतहीभन्दा गहिरो हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। गभर्नर पौडेलले ऋणमा पहुँचको विषयलाई नागरिकको मौलिक अधिकारसँग जोडिएको समेत बताउनुभयो। मलाई सधैँ के लाग्छ भने तपाईँसँग राम्रो परियोजना छ भने ऋण पाउनु तपाईँको नैसर्गिक अधिकार हो। जसरी तपाईँले घाम ताप्न वा पानी पिउन पाउनुहुन्छ, यो पनि त्यस्तै हो, उहाँले भन्नुभयो। त्यसका लागि मेरो र एक माननीय ज्यूको अधिकार बराबर हुनुपर्छ। गभर्नर पौडेलले बैंकिङ प्रणालीमा रहेको 70 खर्ब रुपियाँलाई पब्लिक गुड्स सार्वजनिक सम्पत्तिको रूपमा हेर्नुपर्ने तर्क गर्दै सम्पत्तिमाथिको अधिकारको रक्षा र वित्तीय अनुशासनबीच सन्तुलन कायम गर्ने जटिल चुनौतीमाथि विमर्श गर्न आग्रह समेत गर्नुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले अनुशासन समिति पार्टी विधानभन्दा ठुलो हो भन्दै प्रश्न गर्नुभएको छ। बिहिबार केन्द्रीय कार्यसमिति बैठकमा बोल्दै नेता केसीले गत निर्वाचनमा काङ्ग्रेस पार्टी परित्याग गरी अर्को पार्टीबाट निर्वाचन लडेको व्यक्तिलाई समेत अनुशासन समितिले झुकाएको भन्दै विधान ठुलो हो कि अनुशासन समिति ठुलो हो भनेर प्रश्न गर्नुभएको हो। 9 वर्षदेखि महाधिवेशन गर्न नसकेका भातृ संस्थाका तदर्थ समितिको म्याद थप्नु उपयुक्त नहुने उहाँले बताउनुभयो। कुन विधानका आधारमा भातृ संस्थाका तदर्थ समिति 700 र 400 सदस्य बनाइयो भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। गत सोमबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा कार्यसमिति बैठक जारी छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले पार्टीको जारी केन्द्रीय समिति बैठकले 15औं महाधिवेशन तोक्नुपर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय समितिको बैठकमा बिहिबार बोल्दै नेता केसीले 82को मङ्सिरभित्रै महाधिवेशन हुनुपर्ने माग राख्नु भएको हो। समयमै महाधिवेशन हुने अभिव्यक्ति सभापतिजीले दिँदै आउनु भएको छ। त्यो भनिएको समय कहिले हो? त्यो समय 82 मक्सिरभित्र हो कि 83 मक्सिर हो? सभापतिलाई केसीले प्रश्न गर्नुभयो। वा देशको संविधानले दिएको 6 महिना र विशेष परिस्थिति पनि कुर्ने हो? यसो हो भने स्थानीय निर्वाचनको मुख्यमा पार्टीको महाधिवेशन गर्दा त्यसको परिणाम के होला? के यो सम्भव छ? पार्टीभित्र कहिलेकाहीँ निर्वाचनपछि महाधिवेशन गर्ने कुरा पनि उठ्ने गरेको प्रसङ्ग उठाउँदै केसीले संविधान र कानुनी रूपबाट सम्भव नहुने उल्लेख गर्नुभयो। केसीले भन्नुभयो, यस्तो गर्दा पार्टीको वैधानिकतामाथि नै सङ्कट आइपर्ने हेक्का राख्नुपर्ने जरुरी छ। तसर्थ 2082 मक्सिरभित्रै महाधिवेशन सम्पन्न होस्, त्यसको निश्चित तिथि यही बैठकबाट तोकिनु अनिवार्य भएको छ। केसीले एकपटकका लागि सुध्रिन मौका दिन अनुशासनको कारबाही खारेज गर्ने विकल्प रहेको सुनाउनुभयो। केसीले पार्टी परित्याग गरी अर्को पार्टीको टिकटबाट निर्वाचन लड्ने बागी उम्मेदवारलाई सोझै प्रवेश गराउने कार्य स्वीकार्न नसकिने पनि उल्लेख गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको बिहिबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको छ। बिहान 11 बजे बसेको बैठकले आगामी कार्तिक 17 गते तय भएको उपनिर्वाचनका लागि रूपन्देही 3 को उम्मेदवारबारे छलफल भएको छ। पार्टी प्रवक्ता ज्ञानेन्द्र शाहीले उपनिर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवार नेताको खल्तीबाट नभई जनताको मनबाट छानिनुपर्ने बताउनु भएको छ। बुधबार पनि रूपन्देहीका राप्रपा नेताहरूले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको निवासमा उम्मेदवारबारे छलफल गरेका थिए। चुनावमा उम्मेदवार जनताको मनबाट छानिनुपर्छ, कुनै नेताको खल्तीबाट होइन, शाहीले भन्नुभयो। नेताको खल्तीको उम्मेदवारलाई जनताले पत्याउने दिन गए। यसअघि रूपन्देही क्षेत्र नम्बर 3बाट राप्रपाका नेता दीपक बोहराले जित्नु भएको थियो, तर उहाँको निधन भएपछि रिक्त रहेको स्थानमा उपनिर्वाचन हुन लागेको हो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुक भ्रष्टाचारको आहलमा चुर्लुम्म डुबेको दावी गर्दै छाडातन्त्र रोक्नका लागि अभिभावकको रूपमा राज संस्था जरुरी रहेको बताउनु भएको छ। पार्टीको नीति तथा अनुसन्धान विभागद्वारा आयोजित अन्तर्क्रियामा बोल्दै थापाले देशमा संस्थागत भ्रष्टाचार डरलाग्दो रूपमा बढेको दावी गर्नुभयो। उहाँले मुलुक अभिभावकविहीन भएको चर्चा गर्दै यसैका कारण विदेशी हस्तक्षेप तथा चलखेल बढेको पनि उल्लेख गर्नुभयो। अहिले कसैको डरभर नभएकोले राष्ट्रद्रोही कामहरू समेत गर्न पछि नपरेको अवस्था देखिएको उहाँको धारणा थियो। धर्मनिरपेक्षताको आडमा धर्मान्तरणको डढेलो सल्किएकोमा थापाले चिन्ता प्रकट गर्नुभएको छ। यी सबैका कारण आफूहरूले राज संस्थाको आवश्यकता महसुस गरेको उहाँको स्पष्टोक्ति थियो। उहाँले थप्नुभयो, राष्ट्रियता, अखण्डता, सार्वभौमिकता र राष्ट्रिय स्वतन्त्रताको संरक्षणको लागि राज संस्था हामीहरूको आस्था र विश्वाससहितको वैचारिक अवधारणा हो। कार्यक्रममा पार्टीका नेताहरू डाक्टर विष्णु भण्डारी, केशवराज श्रेष्ठ, अञ्जना शाह रावल र जीवक्ष मिश्रले बोल्नु भएको थियो। काठमाडौँका न्यू रोडको ताम्राकार हाउस क्षेत्रमा व्यवसायीहरूले सटर बन्द गरेका छन्। नगर प्रहरी बलले ग्राहकहरूलाई एकछिन मोटरसाइकल रोक्दा पनि व्हील लक गरेको भन्दै नगर प्रहरीसँगको विवादपछि व्यवसायीहरूले सटर डाउन गरेका हुन्। एकछिन पनि ग्राहकलाई उभिन नदिने गरी नगर प्रहरीले ज्यादती गरेपछि हामी व्यवसायीहरू नै मिलेर पसलहरू बन्द गरेका हौँ। पार्किङ नदिँदा समस्या भइरहेको विषय सुनवाई नभएपछि शान्तिपूर्ण विरोध गरेका हौँ, ताम्राकार हाउसका एक व्यवसायीले भनेका छन्। उनका अनुसार न्यू रोडको पाको क्षेत्र र आसपासका क्षेत्र पसल बन्द गरिएको छ। त्यस क्षेत्रका नगर प्रहरी निरीक्षक किशोर कुमार भट्टराई भने नो पार्किङमा बाइक राखेपछि केही बेर विवाद भएको बताउँछन्। पसल बन्द किन गरे त थाहा भएन, तर नगर प्रहरीले नो पार्किङमा बाइक राखेकालाई लक गरेपछि केही बेर विवाद भएको थियो। यसलाई हामीले सामान्य रूपमा लिएका छौँ, भट्टराईले भने। नेपाली बजारमा बिहिबार सुनको मूल्य तोलामा 1,92,100 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा छापावाल सुनको मूल्य तोलामा 400 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार छापावाल सुन तोलामा 1,91,700 रुपियाँ कायम भएको थियो। यस्तै चाँदीको मूल्य पनि बढेको छ। बुधबार तोलामा 2,145 रुपियाँ कायम भएको चाँदीको मूल्य बिहिबार बढेर 2,170 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केन्द्रीय बैंकका प्रमुखको राजीनामा माग्नु भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत फेडरल रिजर्भ बैंकका प्रमुख जेरोम पावेललाई तत्काल प्रभावबाट राजीनामा दिन भन्नुभएको हो। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पावेललाई फेडरल रिजर्भ बैंकको अध्यक्षका रूपमा मनोनित गर्नुभएको थियो। ट्रम्पले ब्याजदर कटौती नगरेकोमा पावेलको बारम्बार आलोचना गर्नुभएको छ। यद्यपि राष्ट्रपति डोनाल्ड ट्रम्पसँग जेरोम पावेललाई पदबाट हटाउने शक्ति छ कि छैन भन्ने कुरा स्पष्ट नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पावेलको बारम्बार आलोचना गरे पनि ट्रम्पले यस वर्षको सुरुमा उहाँलाई बर्खास्त गर्ने आफ्नो कुनै मनसाय नभएको बताउनु भएको थियो। राष्ट्रपति ट्रम्प आर्थिक वृद्धि बढाउन केन्द्रीय बैंकले ब्याजदर घटाओस् भन्ने चाहनुहुन्छ, तर पावेलले भने ट्रम्पको कर नीतिहरूले अर्थतन्त्रलाई असर नगरेको भए केन्द्रीय बैंकले पहिले नै ब्याजदर घटाइसकेको हुने बताउनु भएको छ।
र नेपाल ACC under 16 east zone कपको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको सेमी फाइनलमा मलेसियालाई 9 विकेटले हराउँदै नेपाल उपाधि नजिक पुगेको हो। मलेसियाले दिएको 91 रनको लक्ष्य नेपालले 11.4 ओभरमा 1 विकेटको क्षतिमा पुरा गर्यो। परिमार्जन यादवले अभिजित अर्धशतक बनाए। उनी 35 बलमा 59 रनमा not out रहे। शिवांश बजगाईले अभिजित 23 रन बनाए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको मलेसिया नेपाली बलरले उत्कृष्ट बलिङ गरेपछि 90 रनमा अल आउट भएको थियो। मलेसियाले 43.1 ओभरमा सबै विकेट गुमाएर 90 रन मात्र बनाएको थियो। मलेसियाका लागि मोहम्मद फातुल मोइनले सर्वाधिक 38 रन बनाए। कप्तान दियाज पात्रोले 10 रन जोडे। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि अभय यादवले 10 ओभरमा 15 रन मात्र खर्चेर सर्वाधिक 4 विकेट लिए। शुभम खनालले 10 ओभरमा 4 मेडन राख्दै 12 रन मात्र खर्चेर 3 विकेट लिए। यसै कप्तान विपिन प्रसाद शर्मा र सचिन भट्टले एक एक विकेट हात पारे। नेपालले उपाधिका लागि हङकङ र सिङ्गापुर बीचको विजेतासँग खेल्नेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।